नमस्ते, मेरो नाम चाहिँ विक्रम योन्जन लामा। नेपाल चाहिँ मेरो घर काठमाडौँ बुढानीलकण्ठमा हो। अनि विगत 8 वर्षदेखि चाहिँ दक्षिण कोरियाको ख्यङ्गिदो ख्वाङजु भन्ने ठाउँमा चाहिँ बस्दै आइरहेको छु। कोरिया आउनुभन्दा अगाडि चाहिँ म नेपालमा कार्पेट फ्याक्ट्रीमा काम गर्थेँ, जहाँ चाहिँ कलर डिपार्ट थियो। त्यहाँ चाहिँ म उल हुन्छ, उलको धागो, त्यसलाई चाहिँ कलर गर्ने काम गर्थेँ। कोरियाको जर्नी चाहिँ अलिक लामो नै छ। मैले 2011बाट चाहिँ सुरु गरेको थिएँ र 4 चोटि एक्जाम दिएपछि मात्रै म कोरिया छिर्न सफल भएँ। 2015मा चाहिँ पास भएर 2016मा चाहिँ कोरिया छिर्न चाहिँ पाएको थिएँ। एकदम खुसी लाग्छ। अलिकति डिफिकल्ट पनि थियो भनौँ न मेरो लागि, किनभने जर्नी अलिक लामो नै भएको थियो। कोरिया आएर चाहिँ नेपालको एकदम मिस हुने खाना भनेको चाहिँ मोमो, त्यसमा पनि बफ मोमो चाहिँ एकदम मिस हुन्छ। अरू चिजहरू चाहिँ नर्मली आफूले बनाएर पनि खाइन्छ, अलिकति टेस्ट पनि मजाले पाइन्छ। अनि कोरिया आउने बित्तिकै कोरियन खाना चाहिँ खासै मन चाहिँ परेको थिएन, किनभने त्यो ट्रेनिङ सेन्टरमा खाने खानाको गन्धले नै चाहिँ त्यस कोरियन खाना चाहिँ अलिकति मनै नपर्ने टाइपको नै भएको थियो। र पछि चाहिँ मलाई कोरियन खाना खाने बानी परेपछि चाहिँ एकदम मनपर्ने कोरियन खाना भन्नुपर्दा चाहिँ प्यो हेजाङकुक भन्नुपर्छ, किनभने त्यो प्रायः सबैले नै खान्छ, त्यस मासुको आइटम भएर नि होला। पे हेजाङकुक चाहिँ मेरो कोरियन खाना फेभरेटै भन्नुपर्छ। भाषा चाहिँ मलाई त्यस्तो धेरै गाह्रो चाहिँ भएको थिएन, किनभने नेपालमा हुँदाखेरि चाहिँ कोरियन ड्रामा, कोरियन मुभी अनि कोरियन म्युजिकहरू चाहिँ सुनिरहेको हुन्थेँ। अनि त्यही हो, कोरिया छिरिसकेपछि चाहिँ अलिकति नेपालमा हुँदाखेरि बोलिने भनौँ न, पढ्दाखेरि सिकेको कुराहरू चाहिँ अलिकति फरक नै पाएको थिएँ। र मोटामोटी रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यस्तो धेरै चाहिँ गाह्रो फिल चाहिँ भएको थिएन। उनीहरूले बोलेको चाहिँ सबै बुझ्थेँ र फर्काउनलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको थियो। त्यो नै हो, त्यस्तो धेरै चाहिँ गाह्रो भएको थिएन मलाई। मैले यहाँ कमाएको पैसा चाहिँ त्यस्तो इन्भेस्ट भनेर इन्भेस्ट चाहिँ गरेको छुइनँ। त्यही हो, नेपाली समाजमा भन्छ नि, विदेशमा बसेको मान्छेले चाहिँ केही चाहिँ जोड्नुपर्छ, जोडेन भने चाहिँ अलिकति भनौँ न मतलबै भएन नि विदेश गएको भन्ने जस्तो सोच्छ नि त। त्यही भएर चाहिँ मैले फर्स्टमा चाहिँ अलिअलि जग्गा भनौँ न, जग्गामा इन्भेस्ट गरेको छु। अनि अलिअलि कमाएको चाहिँ आफ्नो घर खर्च अनि घर यताउतिमा चाहिँ गरेको छु। र अब इन्भेस्ट भनेर फुल्ली इन्भेस्ट चाहिँ अब केहीमा पनि गरेको छैन। अब फ्युचरमा चाहिँ इन्भेस्ट गर्ने सोच छ, हेरौँ अब के हुन्छ। यो क्वेसनको एन्सर चाहिँ अलिक फरक फरक आउन सक्छ। यहाँ चाहिँ काम अनुसारको तलब हुन्छ। फर्स्टमा त सबैजनाको तलब भनेको बेसिक स्यालेरी नै हुन्छ होइन, बेसिक तलब नै हुन्छ। मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मैले बेसिक स्यालेरी नै पाउँछु। त्यसमा चाहिँ अनि ओभर टाइम गऱ्यो भने एक्स्ट्रा पैसा थपेर पाउँछु भनौँ न तलब। अनि कोरियामा चाहिँ खर्चको रूपमा भन्नुपर्दाखेरि धेरै नै हुन्छ, कम कहिलेकाहीँ कम पनि हुन्छ। तर मेरो पर्सनली भन्नुपर्दाखेरि मन्थलीमा चाहिँ भनौँ न 2 लाख वनदेखि 3 लाख वनसम्म चाहिँ खर्च भइरहेको हुन्छ। त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ 20,000देखि 30,000सम्म चाहिँ खर्च भइरहेको हुन्छ, खानालाई, यताउति हिँड्नलाई अनि लाउनलाई गरेर। विगत 8 वर्षदेखि काम गरिरहेको कम्पनीमै काम गरिरहेको छु र बेसिक स्यालेरीमै काम गरिरहेको भएर चाहिँ खासै सन्तुष्टि चाहिँ छुइनँ। तर कहिलेकाहीँ ओभर टाइम हुन्छ, अनि ओभर टाइमले गर्दाखेरि चाहिँ जस पैसा अलिकति बढी आउँछ, त्यो चाहिँ खुसी नै लाग्छ। काम अनुसार चाहिँ तलब चाहिँ अलिकति बढाएर दिएको भए चाहिँ सन्तुष्टि नै मान्नु पर्थ्यो होला, तर त्यस्तो तलब बढाएर चाहिँ दिएको छैन, बेसिकमै काम गरिरहेको छु। अब यसलाई सन्तुष्टि भन्ने कि असन्तुष्टि भन्ने, जस मलाई काम दिइरहेको छु र मैले स्यालेरी चाहिँ टाइममै पाइरहेको छु। अब यो कुरालाई नै अब सन्तुष्टि नै भन्नु पर्ला र अब तलबको रूपमा हेर्नु पर्दाखेरि चाहिँ असन्तुष्टि नै छु भन्नुपर्छ। यो क्वेसन चाहिँ एकदमै राम्रो क्वेसन हो, किनभने स्वास्थ्य नै धन हो भन्छ र मैले चाहिँ आफूलाई चाहिँ त्यसरी केयरलेस नै गरेको जस्तो लाग्छ है स्वास्थ्यको लागि चाहिँ, किनभने कामले गर्दाखेरि पनि थाकिरहेको हुन्छ अनि समय निकाल्न चाहिँ पाइरहेको हुँदैन। भ्याएसम्म चाहिँ मैले अलिअलि एक्सर्साइजहरू चाहिँ गरिरहेको हुन्छ। फुर्सदको समयमा चाहिँ आफ्नो लागि चाहिँ अलिकति टाइम दिएको चाहिँ छु है। कहिलेकाहीँ यसो नजिकको पार्कमा गएर एक्सर्साइजहरू गर्छु अनि यसो हिँड्छु। अनि त्यस्तो धेरै केयर चाहिँ गर्न पाएको छुइनँ आफ्नो स्वास्थ्यको लागि। जस समय भ्याएअनुसारले चाहिँ अलिअलि चाहिँ गरिरहेको हुन्छ एक्सर्साइजहरू। कोरिया चाहिँ मलाई सुरुमा आउँदाखेरि महँगो नै लागेको थियो। मार्टहरूमा जाँदाखेरि सामानहरूको प्राइस ट्याग हेर्दाखेरि चाहिँ तर्सिन्थेँ, किनभने हामी नेपालीहरू चाहिँ सुरुमा आउँदाखेरि कन्भर्ट नै गर्ने बानी हुन्छ। त्यही हो, प्राइस हेर्दाखेरि चाहिँ एकदमै महँगो नै लागेको थियो। अनि पछि बिस्तारै युज टु भयो भनौँ न, युज टु हुँदै गइसकेपछि चाहिँ कमाइ अनुसारको खर्च हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो। जस सुरुमा आउँदाखेरि चाहिँ एकदमै महँगो लागेको थियो। त्यही हो, मोटामोटी रूपमा अहिले पनि हेर्दाखेरि चाहिँ महँगो नै लाग्छ, तर एडजस्ट गर्न सकिन्छ। सुरक्षाको दृष्टिकोणमा चाहिँ मेरो विचारमा कोरिया एकदमै सेफ छ भनौँ न, सुरक्षित छ। स्पेसली छोरी मान्छेको लागि नि सेफ नै छ। र अब त्यही हो, अब आफूमा डिपेन्ड गरिन्छ होइन, कतिपय कुराहरू चाहिँ अब घटना दुर्घटनाहरू भइरहेको हुन्छ, सकेसम्म आफू नै सचेत हुनुपर्छ। कोरिया चाहिँ कानुनसँग चलेको देश भन्छ, त्यही भएर सुरक्षित नै लाग्छ मलाई चाहिँ।
सकभर आफू सुरक्षित हुनु नै बेस्ट हुन्छ जस्तो लाग्छ र मोटामोटी रूपमा चाहिँ कोरिया सुरक्षित नै छ। कोरियाको घुम्न मन लागेको ठाउँ भनेको चाहिँ चेजुदो हो, जुन चाहिँ कोरियाको एउटा टापु हो। त्यहाँ चाहिँ जस घुम्नलाई एकदमै राम्रो ठाउँ छ प्राकृतिक रूपमा। अनि त्यहाँनिर चाहिँ कोरियाको सबैभन्दा अग्लो पहाड पनि छ। साथीहरू गएर आएको थियो, त्यही भएर जस म जानु पाएको छैन र जानु मन लागेको ठाउँ चाहिँ चेजुदो नै भन्नुपर्छ। एकदमै खान मन लागेको कोरियन खाना भनेको चाहिँ त्यस्तो स्पेसल केही पनि छैन होइन। जस प्रायः खाइरहने खानाहरू नै स्पेसल नै लाग्छ। त्यसमा पनि सबैभन्दा बढी स्पेसल लाग्ने चाहिँ चाम्पुङ भन्नुपर्छ, किनभने चाम्पुङ चाहिँ एउटा नुडल्स हो होइन, जस हाम्रो थुक्पा भने जस्तै हुन्छ, तर त्यो चाहिँ चाइनिज फुड नै भन्छु है, कोरियन फुड चाहिँ होइन। त्यसमा चाहिँ सी फुडहरू मिसिने भएको कारणले चाहिँ मलाई चाम्पुङ नै मनपर्छ। अनि सामग्यपसालहरू पनि मिठै लाग्छ, तर अलिकति फर्स्ट प्रायोरिटीमा चाहिँ मैले चाम्पुङ नै राख्छु, किनभने त्यसमा सी फुड मिसेको हुन्छ अनि सी फुड खाने बानी पनि बसालौँ भनेर चाहिँ चाम्पुङ नै रोज्छु म।